दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। फेरि पनि नयाँ भिडियोको साथमा तपाईहरुको माझमा उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता अशोक तिरुवा। आज भने फेरि एउटा नयाँ सामग्रीको साथमा तपाईहरुको माझमा उपस्थित भएको छु। आज धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले के के लेख्नु भएको छ त, कस्तो कस्तो पोस्टहरू चाहिँ आज गर्नु भएको छ त भन्ने विषयवस्तु लिएर फेरि पनि तपाईहरुको माझमा उपस्थित भइसकेको छु। हिजो भर्खरै पनि मैले एउटा भिडियो हालेको थिएँ। उहाँले लेख्नुभएका पोस्टहरू के के रहेका थिए, के कस्ता पोस्टहरू लेख्नु भएको थियो भन्ने विषयमा मैले पोस्टहरूलाई पढेर त्यहाँ आएका केही कमेन्टहरूलाई पनि पढेर तपाईहरुको माझमा राखिरहेको अवस्था छ। र आज पनि नयाँ सामग्रीका साथमा उहाँले लेख्नुभएका नयाँ स्टाटसहरूको साथमा चाहिँ उपस्थित भइसकेको छु। र यहाँ चाहिँ म उहाँको आजको स्टाटसलाई हेर्दैछु। आज म उहाँले लेख्नुभएको स्टाटस एक दिन अगाडि, 14 घन्टा अगाडि र उहाँले 12 घन्टा अगाडि एउटा स्टाटस लेख्नु भएको छ। श्रम संस्कृति पार्क पसिनाले लेखेको एउटा इतिहास, पौरखले सिँगारेको एउटा सभ्यता भनेर उहाँले एउटा स्टाटस लेख्नु भएको छ, जसमा चाहिँ 1.7K like आएको छ भने 106 वटा कमेन्टहरू आएका छन्। र यहाँ चाहिँ कमेन्टहरू केही म तपाईहरुलाई पढेर सुनाउन गइरहेको छु। यहाँ चाहिँ केही कमेन्टहरू आएको छ। सवित्रा योन्जन लेख्नुहुन्छ, इतिहासले बनाउनेछ मेयर साहबज्यू, हजुरले कयौं विकास क्षेत्र अन्तर्गत कार्य गर्दै हुनुहुन्छ, जय श्रमपिता हर्क साम्पाङ जिन्दाबाद भनेर उहाँले कमेन्ट गर्नुभएको छ। त्यसै गरी ठुली चन्द्रकला कोयु राई 100% सही मेयरज्यू भन्नुभएको छ। त्यसै गरी योङहाङ जीवन सत्य र देशभक्तहरूको पसिनाले भिजेको त्यो माटोमा जय मेयरज्यू भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी अनुबिन बान्धवा किराती राई, देशले चाहेको नेता हर्क साम्पाङ, तर यो देशका केही त्यो खालका जनताले नचाहेका नेता हर्क साम्पाङ, भूमिले चिनिसक्यो असली वारिस नेता हर्क साम्पाङ, तपाईको पछि असली यही भूमिका वारिसहरू छन्, अलिकति पनि नडगमगाई अघि बढ्नुहोस् मेयर हर्क साम्पाङ भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी रुकेश लाङ्गाली लेख्नुहुन्छ, 33 वर्षदेखि देश कङ्गाल बनाउने भ्रष्टाचारीहरूको मोबाइलमा तपाईको यो गम्भीर सोचाइको लेख पुगोस् मेयर साहब, जय हर्क साम्पाङ भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी अरू पनि धेरैवटा कमेन्टहरू आएका छन्, म केही कमेन्टहरू मात्र राख्न गइरहेको छु। कमान देवान याक्खा भन्नुहुन्छ, यसलाई सभ्यता भन्न मिल्दैन, यो आर्थिक अपारदर्शिताको नमुना हो, भ्रष्ट शासनको प्रतीक हो, निरङ्कुशता र अराजकता, स्वेच्छाचारिता, गैरकानुनी हरकतको उदाहरण हो। यथार्थ यो जङ्गली युगको झल्को दिने पटमूर्ख कदम हो भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी यहाँ धेरैवटा कमेन्टहरू छन्, तर म अलिकति अगाडि बढ्न चाहेँ, अर्को पोस्टतर्फ अगाडि बढ्न गइरहेको छु किनकि भिडियो एकदमै लामो हुन्छ। र यहाँ चाहिँ उहाँले आफ्नो भिडियो सार्वजनिक गर्नुभएको छ। उहाँले 11 घन्टा अगाडि एउटा यस्तो पोस्ट सार्वजनिक गर्नुभएको छ जुन धरानलाई अति आवश्यक छ। धरानमा एयरपोर्ट बन्ने भनेर हामीले हल्ला सुन्दा सुन्दा यति बेला त्यो हल्ला सुन्नेहरू पनि बुढो भइसकेको अवस्था छ। बच्चा हुँदाखेरिदेखि हल्ला सुनेका थियौँ, अहिले हामी धेरै भनौँ न एक हिसाबले 30-35 वर्षको अथवा त्योभन्दा बढी पुगेकाहरू पनि युवाहरू यहाँ छौँ। उहाँहरूले धरानमा चाहिँ बन्छ, एयरपोर्ट बन्छ भनेर चाहिँ सुनिरहेका थियौँ, तर एयरपोर्ट बनिसकेको अवस्था छैन र एयरपोर्ट बन्ने सम्भावना पनि निकै कम्ती छ। र धरानमा एयरपोर्ट बन्नका लागि भनेर धेरैवटा विवादहरू पनि भइरहेको छ। त्यो जग्गाहरूमा यति बेला घरहरू बनिसकेको छ, घरहरू बनेर बसोबास बस्ती सुरु भइसकेको अवस्था छ। र धरानमा मेयर हर्क साम्पाङज्यू आइसकेपछि उहाँले पनि यो धरानमा चाहिँ एयरपोर्ट बन्नुपर्छ भनेर चाहिँ उहाँ पनि लागि परिरहनु भएको थियो, तर त्यो सम्भव हुन सकिरहेको अवस्था छैन। र यति बेला उहाँले चाहिँ धरानमा अब धरानमा हेलिप्याड बनाउने छौँ, धरान उपमहानगरपालिकाले आफै बनाउनेछ भनेर उहाँले एउटा स्टाटस लेख्नु भएको छ, जसमा चाहिँ 7K like आएको छ भने 1K comment आएको छ। 1K कमेन्टहरू के के छन् त तपाईँहरूलाई म केही कमेन्टहरू चाहिँ पढेर सुनाउन गइरहेको छु। रिकेश विश्वकर्मा लेख्नुहुन्छ, एउटा राम्रो हेलिप्याड चाहिएको छ है हाम्रो काजी दाईलाई, लु तुरुन्तै बनाउनु पर्यो भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी ठुली चन्द्रकला राई लेख्नुहुन्छ, शुभकामना मेयरज्यू, 4-5 करोड अमेरिका जान सक्ने केपीलाई देखाइदिउँ। तपाईँले युकेबाट 5 करोड भन्दा माथिको रकम भित्राउँदा हेलिकप्टर बनाउन किन नसक्ने, आरामले सकिन्छ, प्रत्येक धरानी जनताले सहयोग गर्नेछन् भनेर उहाँले कमेन्ट लेख्नु भएको छ। त्यसै गरी थापा प्रेम लेख्नुहुन्छ, हेलिप्याड बनाउने कुरालाई पनि के अन्तरिक्षमा मान्छे पठाउन लागे जस्तो गरेको, द्वन्द्वकालको बेला माओवादीले हाम्रो मकैबारीमा 5 मिनट हेलिप्याड बनाउँथे भनेर उहाँले कमेन्ट लेख्नु भएको छ। त्यसै गरी टिक टिक भनेर हा हा हर्के प्लेनबाट हेलिकप्टरमा झरिस, त्यही भएर ठिक्क भुक्नु दुनियाँको नजरमा थुकी माग्नु भन्दा भनेर उहाँले लेख्नु भएको छ, तुच्छ शब्द प्रयोग गर्नु भएको छ। त्यसै गरी गङ्गा प्रसाद पौडेल लेख्नुहुन्छ, गरिब गुरुवालाई नाङ्लाको पखेटा बनाएर बाँड्नु मेयर साहब, हेलिकप्टर चढ्ने पैसा हुन्न, तपाईँ कुन बाटो समात्नु भएको छ यसैबाट थाहा हुन्छ, अरू उटपट्याङ हुन् तपाईँका, धरानको खानेपानी मात्र तपाईँको स्वेच्छा सच्चाइ हो, बरु यसलाई विस्तृत गर्नुहोस्, अर्को पटक भोट माग्ने सजिलो हुन्छ भनेर उहाँले लेख्नु भएको छ। अविरल मणि प्रसाद तिवारी लेख्नुहुन्छ, गरौँ मेयर साहब गरौँ, अरूले त गफ मात्र गर्ने हो, हजुरले त काम पनि गर्नुहुन्छ, गाली पनि गर्नुहुन्छ, गीत पनि किसिम किसिमको गाउनुहुन्छ, हजुर राम्रो मान्छे हो, मिठो गफ लगाएर ठग्ने भन्दा बरु गाली गरेर काम गर्ने राम्रो हो भनेर उहाँले लेख्नुहुन्छ, कमेन्ट लेख्नु भएको छ। त्यसै गरी गोपाल भण्डारी लेख्नुहुन्छ, आकस्मिक सेवाका लागि हेलिकप्टर बस्ने ठाउँ बनाउनै पर्छ सर, नआत्तिनु होला, यी भ्रष्ट दलाल माफियाहरूलाई जेल हालेर यिनले भ्रष्टाचार गरेको रकम राज्यको नाममा असुल गरेर हामी धरानमा एयरपोर्ट बनाउनेछौँ भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी तुला चोमाङ लिम्बू लेख्नुहुन्छ, अरू भुक्दै गर्छन्, विरोध गर्दै गर्छन्, तपाईँ यसरी नै धरानलाई विकासको गतिमा अगाडि बढाउँदै लानु, विरोधीहरू आफै जलेर मर्छन्। धरानमा 2-4 वटा स्विमिङ पुलको पनि आवश्यकता जस्तै लाग्छ मेयर साहब भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी हेमराज कार्की लेख्नुहुन्छ, के बोल्यो हर्कजी, छ्या मुखमा मै छैन डटडटलाई घिउ भनेर उहाँले अलिकति अप्ठ्यारो शब्द लेख्नु भएको छ। धरान उपमहानगरपालिकाले बनाउँछ भन्दैमा मक्ख नहुनुहोस्, त्यो पैसा सोही स्थानीय जनताले बुझाएको हरेक एक एक किस्ता र करको फल हो। यसलाई दिगो विकासका लागि सकारात्मक र सामुदायिक तरिकाले विकास गरी सदुपयोग गर्नुपर्छ। भ्रष्ट नेता कार्यकर्ता र ठुला व्यापारीका सुविधाका लागि मात्र होइन। हेलिप्याड बनाउँदा सर्वसाधारण जनतालाई के पाइन्छ त? नजिकबाट टिकटक बनाउन, फोटो खिच्न सहज सुविधा होस् भनेर हो त हावा बुढा भनेर उहाँले कमेन्ट लेख्नु भएको छ। र अझै पनि उहाँको कमेन्ट सकिया छैन। सके विराटनगरको एयरपोर्टलाई व्यवस्थित गरी अन्तर्राष्ट्रिय स्तरको एयरपोर्ट बनाउन पहल गर्नुहोस्, किनकि देशमा खरबै खरब रेमिटेन्स भित्र्याउने वैदेशिक युवाहरू हुन्, जसको सेवा सुविधाका लागि अधिकांश पूर्वाञ्चल क्षेत्रका वैदेशिक युवा युवतीहरूले यात्राका लागि कति कठिन र पछुतोजनक छ, जुन अस्ति देशमा काठमाडौँको बाटो बिग्रिएको हुनाले देख्नु पर्यो। सामुदायिक सकारात्मक दिगो औचित्यपूर्ण सोचौँ, नभए दुनियाँ हँसाउने काम नगरौँ, हर्क साम्पाङ्ग रिभोल्युसन भनेर उहाँले ट्याग गर्नुभएको छ। यसरी उहाँले कमेन्ट गर्नुभएको छ र म केही कमेन्टहरूलाई पढ्दै अब अर्को उहाँको स्ट्याटसतर्फ लाग्न चाहेँ। उहाँले फेरि पनि अर्को स्ट्याटस 11 घन्टा अगाडि नै लेख्नु भएको छ। आज आफ्नो देशको सहकारी, माफ गर्नुहोला, फेरि पनि उहाँले 11 घन्टा अगाडि एउटा पोस्ट सार्वजनिक गर्नुभएको छ र उहाँले लेख्नुहुन्छ, आफ्नो देशको सरकारी अस्पतालमै आफ्नो उपचार गराउनु पर्छ नेताहरूले, अनि मात्र थाहा हुन्छ अस्पतालको अवस्था कस्तो छ। भारत र चीनको अस्पतालतिर उपचार गराउन कुदेर हुँदैन। आफ्नो देशको अस्पताल पनि दिल्लीको जस्तै स्तरीय बनाउनु पर्छ। राज्यको ढुकुटी सिध्याएर स्वास्थ्य उपचारका लागि पनि विदेश नकुद्नु, गरिब जनता जाने अस्पतालमै जानुपर्छ उपचारका लागि भनेर उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ। त्यसै गरी यसमा चाहिँ 2.4K like आएको छ भने 248वटा चाहिँ कमेन्टहरू आएका छन् र यहाँ चाहिँ कमेन्टहरूमा हर्कराज लिम्बू लेख्नुहुन्छ, यो कुरा चाहिँ एकदम सही हो भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी सन्तोष लिङदेन लेख्नुहुन्छ, जनताको स्वास्थ्यलाई धरापमा राखेर एकजना बौला प्रधानमन्त्री ओली आफ्नो गगनचुम्बी डाँडाहरूमा भ्यू टावर राख्दै ठिक यस्तो चेतना कहिले आउने हो? आफ्नै देशको सरकारी हस्पिटल गुणस्तरीय बनाएर स्वदेशमै उपचार गर्ने गराउने भनेर उहाँले कमेन्ट लेख्नुहुन्छ। त्यसै गरी सुइन लाम्बुङ लेख्नुहुन्छ, 17-18 वर्ष अघि धरानको बीपी कोइराला अस्पताल कति व्यवस्थित र सुविधायुक्त थियो। ठुला ठुला वरिष्ठ विशेषज्ञ हुन्थे। एसियाकै 14औं ठुलो अस्पताल भनेर चिनिन्थ्यो। तर आज राजनीति र भ्रष्टाचारले सखाप बनाइसक्यो। न पर्याप्त विशेषज्ञ छन्, न त स्टाफ नर्स पर्याप्त छ, न राम्रो सेवा सुविधा छ, न उच्च प्रविधिका उपकरण उपलब्ध छ। अलिकति जटिल केस आए विराटनगर पठाइन्छ। अब उपरान्त नेता, प्रधानमन्त्री, मन्त्री सबैलाई यही अस्पतालमा उपचार गरियोस्, अन्यथा अस्पतालको नाम बीपी नभएर कबाडी अस्पताल प्रमाणित गरियोस् भनेर उहाँले आक्रोशपूर्ण एउटा कमेन्ट लेख्नु भएको छ। त्यसै गरी यहाँ धेरैवटा कमेन्टहरू रहेका छन्। म केही कमेन्टहरूलाई मात्र तपाईँहरूको माझमा राख्न चाहन्छु किनकि भिडियो एकदमै लामो हुन्छ। अलिकति आकाश लिम्बू लेख्नुहुन्छ, यो कानुन संविधानमा लेखौँ, प्रत्यक्ष राष्ट्रपति र प्रधानमन्त्री प्रणाली, बाँकी 25 मन्त्रीहरूको राष्ट्रपतिले चुन्ने, स्थानीय चुनाव र राष्ट्रपतिको चुनाव मात्र गराउने, एकैपल्टमा संसद, प्रदेश संसद, प्रदेश पुरै खारेज गर्ने, गणतन्त्र र लोकतन्त्र दुईटा पार्टी रहने, तेस्रो पार्टी जन्माए पहिलो र पुरानो पार्टी स्वतः खारेज हुने, साना अपराधीलाई 3 वर्ष जेल र 10 लाख जरिवाना, ठुला अपराधीलाई ज्यानमारा बलात्कारी र जस्तालाई मृत्युदण्ड, भ्रष्टाचारी प्रमाणित भए भ्रष्टाचार गरेको रकम तिराउने, तिनको 50% सम्पत्ति सरकारले कब्जा गर्ने र जीवनभरि सरकारी काम गर्न नपाउने कालो सूचीमा राख्नुपर्ने जस्ता कमेन्टहरू उहाँले गर्नुभएको छ। त्यसै गरी रोशन मगर लेख्नुहुन्छ, नेताहरू आफू बिरामी हुँदा अन्य देशको अस्पताल गएर उपचार गराउँदा हरेक वर्ष करोडौँ खर्च हुन्छ। हिसाब गर्दा अहिलेसम्म अरबौँ खर्च भएको स्पष्ट छ। बरु ती पैसाले एक सुविधा सम्पन्न स्तरीय हस्पिटल देशमै बनाएर भए पनि ढुकुटीलाई अरबौँ रुपैयाँ जोगाउने थियो। साथै अन्य धनाढ्य नेपाली जनताहरूले पनि सायद बाहिर देश गएर उपचार गराउने थिएनन्, जसले गर्दा देशको पैसा देशमै हुने थियो। यसरी बुझ्दा गरिब जनताका लागि नगरे पनि देश र देशको लागि यति त गरिदिए हुन्थ्यो नि हाम्रो भनाउँदा नेताहरू ज्यूहरूले भनेर उहाँले आक्रोशपूर्ण एउटा कमेन्ट लेख्नु भएको छ र धेरैवटा कमेन्टहरू यहाँ छ। म केही कमेन्टहरूलाई राख्दै अर्को पोस्टतर्फ म गइरहेको छु। त्यसै गरी उहाँले 10 घन्टा अगाडि अर्को पोस्ट सार्वजनिक गर्नुभएको छ। उहाँले लेख्नुहुन्छ, अग्नि पीडितको घर पुनर्निर्माणका लागि जुट्नुहुने स्वतन्त्र नागरिक समाज नेपाल, स्वतन्त्र दिदीबहिनी समूह धरान, सचेत धरानी समूह, होप धरान लगायतका सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद भन्दै उहाँले स्ट्याटस सार्वजनिक गर्नुभएको छ र त्यसमा चाहिँ 2.2K like आएको छ भने 165 कमेन्ट आएको छ। त्यसै गरी सुम्निमा पालुहाङ र कोका खानेपानीको लागि आएको सहयोगको भिडियो सार्वजनिक गर्नुभएको छ। त्यसै गरी सिन्धुपाल्चोकबाट आउनुभएका राजु तामाङ र उहाँको साथीसँग भनेर उहाँले आजको डेट लेख्दै एउटा उहाँहरूसँगको फोटो सार्वजनिक गर्नुभएको छ। यति बेला देशमा एकदमै दुःख लाग्दो घटना, एउटा बाल कलाकार सचिन परियारको मृत्यु भएको छ। सचिन परियारको मृत्युले यति बेला देश रोइरहेको अवस्था छ। उहाँ यति सानो उमेरमा उहाँ बित्नु भएको छ। उहाँको मृत्युलाई उहाँले श्रद्धाञ्जली अर्पण गर्दै उहाँले एउटा स्ट्याटस सार्वजनिक गर्नुभएको छ सचिन परियारको नाममा। सचिनको आत्माले शान्ति पाओस्, मरेर जानै पर्ने चोला हो यो, यति सानो उमेरमै जानु पर्दा कति नमिठो लाग्ने, भाग्यरेखा कठोर चिथोरेर बनाउने र मेटाउन सकिँदैन रहेछ, अलबिदा बाबु भनेर उहाँले यसरी स्ट्याटस सार्वजनिक गर्नुभएको छ। र यसमा चाहिँ 8.4K like आएको छ भने 1K कमेन्टहरू आएको छ। 1K comment आएको छ र म केही कमेन्टहरू तपाईँहरूको माझमा राख्न गइरहेको छु। केही कमेन्टहरू चाहिँ म तपाईँहरूको माझमा राख्छु। पक्कै पनि एउटा दुःख लाग्दो घटना छ। यति सानो उमेरमा सचिनले आफै कतिसम्म खटेर उहाँले काम गर्नुभएको थियो, उहाँको चर्चा परिचर्चा हामी सबैलाई थाहा छ। तर के गर्नु, यति सानो उमेरमा उहाँले यो संसार छोडेर जानु पर्यो। र यहाँ केही कमेन्टहरू तपाईँहरूको माझमा म राख्न गइरहेको छु। प्रकाश भण्डारी लेख्नुहुन्छ, सचिनको मृत्यु हुनुमा कलौटेको 80% हात छ, बाँकी 20% युट्युबे बुङ्गाहरूको भनेर उहाँले कमेन्ट लेख्नु भएको छ। त्यसै गरी सन्तोष नेपाली लेख्नुहुन्छ, जीवन के हो र राम्रोसँग बुझ्न नपाएर पनि केही सुख दुःख दुवै कुरा अनुभव, पाताको कपडा गाउँकै भिरपाखा आफ्नै साथीहरूसँग खेल्ने क्रममा के छ र हजुर, के छ हजुर भन्ने शब्दबाट सामाजिक सञ्जालमा एकाएक चर्चामा आएर बाँचुन्जेल विभिन्न चुनौती र अवसर दुवैको महसुस गरे, तर आज हामी सामु रहेनन् भाइ सचिन परियारको निधनको खबरले दुःख लाग्यो, हार्दिक श्रद्धाञ्जली भाइ भनेर उहाँले कमेन्ट लेख्नु भएको छ। त्यसै गरी गजेन्द्र खड्का लेख्नुहुन्छ, अलबिदा सचिन बाबु, तिम्रो आत्माले शान्ति पाओस्, यस्ता राक्षसको कोखबाट जन्म लिन पुग्यौ, जहाँ नाबालकमै आमाले टुहुरा बनाएर पहिला गई र अनि तिम्रो बाउ भनाउँदोले बेवारिसे बनाएर अर्को घरजममा रमायो। लामो समयदेखि वैदेशिका खेतालाहरूले दाङ्रा नङ्ग्रा गाडेर थिलथिलो बनाएको राज्यका भ्रष्ट शासकहरूले हालीमुहाली चलेको देशमा जन्मेर जीवनको भिख माग्नु भनेको कसाईको अगाडि बोकाले जीवनको भिख माग्नु भन्दा फरक हुने अवस्था थिएन। तिमीसँग आमा थिएनन्, बाउ थिएनन्, तिम्रो लागि बोल्ने कानुन आइसियुमा थियो, तिम्रो लागि राज्य थिएन, केही थिएन, सिर्फ एक्लो थियौ, एक्लै गयौ। थियो त केवल तिम्रो अद्भुत प्रतिभा लोभ्याएका तिमीलाई जन्म दिएर बेवारिसे बनाई नाठासँग रमाइरहेकी गैरजिम्मेवारी वेश्या, त्यही वेश्याले बाउ भनेर चिनाइदिएको बाउको कर्तव्य र जिम्मेवारी समेत बुझ्न नसकेर तिमीलाई बेवारिसे बनाई अर्कोसँग रमाइरहेको बाउ भन्न नालायक वेश्या डट।
पुरुष अनि केही थान दुई छाक भातका लागि आफ्नो र अर्कोको चरित्र दाउमा राखेर सङ्घर्ष गरिरहेका झोले युट्युबरहरू जे होस् बृहत छोटो समयमै धेरैको माझमा चिनियो, सबैलाई रुवायो, हार्दिक श्रद्धाञ्जली भनेर उहाँले कमेन्ट लेख्नु भएको छ। त्यसै गरी अरू कमेन्टहरू पनि यहाँ छन्, धेरै कमेन्टहरू आएका छन्। नगेन लिम्बू लेख्नुहुन्छ, कलौटेले आखिर आफ्नो छोरालाई जिउँदै मारिदियो, कमाइ।